है।
हजुर हजुर
हजुर, भगवान्माथि त हजुर पनि विश्वास गर्नुहुन्छ होला।
हजुर।
हजुर, हामी पनि गर्छौँ, एकजना सृष्टिकर्ता हुनुहुन्छ भनेर। अनि उहाँले नै तपाईँ हामीलाई सृष्टि गर्ने साँचो परमेश्वरले हाम्रो दुःखको अन्त गर्ने भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ भाइ। एउटा यस्तो लेखिएको छ, एकछिन पढेर सुनाउन सकिन्छ?
ए होइन, भयो नसुन्नु। कुन ठाउँमा छ तपाईँको, के संस्था हो तपाईँको?
हजुर। ए हजुर, हाम्रो चाहिँ हुन त यो अहिले त खोलेको छैन, सानिपामा हुन्छ यो, सानिपामा सरी, यो सात दोबाटोमा हुन्छ है, शनिबार हुन्छ।
अँ अँ हजुर।
अब अहिले त अहिलेको यो परिस्थितिले गर्दा अहिले खोलेको त छैन, हामी जुम मार्फत नै गर्छौँ।
तपाईँको घर कुन ठाउँ? तपाईँको घर कुन ठाउँ?
अनि हाम्रो घर त यहाँ चाहिँ म सानिपामा बस्छु अहिले।
सानेपा बस्नुहुन्छ?
हजुर, अनि यस विषयमा भाइले बुझ्न चाहनुहुन्छ?
अँ होइन, मैले तपाईँको कुरा बुझिसकेँ।
हजुर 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 हजुर
मैले तपाईँको कुरा बुझिसकेँ। मेरो नम्बर कहाँदेखि भेट्नुभयो तपाईँले?
हजुर। ए गुगल म्यापबाट हामीले थाहा पाएको हजुरको नम्बर चाहिँ।
अब गुगल, हजुर, गुगल म्यापमा दिएको नम्बरमा खोज्दै खोज्दै अनि यसरी फोन गर्दै होइन, तपाईँको कुरा मैले बुझिसकेँ।
हजुर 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 हजुर
यसरी फोन गरेर धर्म परिवर्तन गर्न लाउने काम तपाईँहरूको एकदमै गलत छ है।
हजुर।
यो होइन, तपाईँले जुन कुराले बोल्नु हुँदैछ नि, म एउटा मेरो कुखुरा फार्म हो, यो त कुखुरा फार्म गर्ने मान्छेहरू भनेको अलिक गरिब हुन्छ, अलिक सोझा हुन्छन् भनेर तपाईँले फोन गर्नुभएको होला, तर त्यो परिस्थितिको मान्छे म होइन, होइन।
होइन होइन भाइ। हजुर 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 हजुर
धर्म परिवर्तन गर्नु लाउनु भनेको सबैभन्दा ठुलो नराम्रो काम हो। धर्म परिवर्तन गर्नको लागि तपाईँले यसरी भित्रैदेखि अथवा राम्रो मिठो बोलेर यसो गर्दा हुन्छ। एउटा सृष्टिकर्ताले संसार थाम्नु भएको छ होइन, अनि एउटा उसले राम्रो गरेर के भन्छ, तपाईँको परमेश्वरले दुनियाँ चलाइरहेको छ भन्ने कुराहरू गरेर सोझा मान्छेहरूलाई यसरी आकर्षण गर्नु नखोज्नुहोस्।
हजुर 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 हजुर।
कस्तो हुन्छ भने होइन होइन, धर्म होइन, धर्म तपाईँले त परिवर्तन गरिसक्नु भयो नि, अरूले नगरे पनि हो कि भन्नु त?
होइन, हामी त अब धर्म परिवर्तन गर्ने त होइन भाइ। हजुर हजुर।
तपाईँले धर्म परिवर्तन गर्नुभएको छैन?
होइन, अब हुन त बुझ्नको लागि मात्रै हामीले हाम्रो एउटा वेबसाइट भएकोले होइन।
होइन, बुझ्नको लागि गर्नुभयो होइन, बुझ्नको लागि गर्नुभयो।
हजुर हजुर
कुनै बेला बाइबल बोकेर आउँछन् कसले के, म धर्म सबै धर्मलाई म एउटै मान्छु, सबै धर्मलाई विश्वास गर्छु, तर धर्म परिवर्तन गर्नु लाउनु यो एकदमै ठुलो पाप हो होइन, एकदम नराम्रो काम हो यो।
हजुर हजुर। ए होइन होइन होइन।
यो संविधान विपरीत पनि हो, कानुन विपरीत पनि हो। धर्म परिवर्तन गर्न लाउनु भन्नु घुमाई घुमाई यताउता सोझा मान्छेहरूलाई, कसैलाई दुःख भएको बेला दुःखलाई सुख बनाइदिन्छु भनेर, कोही गरिबलाई धनी बनाइदिन्छु भनेर, कोही बिरामीलाई निको बनाइदिन्छु भनेर यो धर्म परिवर्तन गर्न लाउनु भनेको एकदम नराम्रो हो होइन।
हजुर। त्यो त चर्चले मात्रै सिकाइरहेको छ भाइ, चर्चको त होइन, हामी चर्चबाट त होइन हाम्रो है।
तपाईँको शनिबार शनिबार हुन्छ भन्नुहुन्छ, तपाईँले शनिबार शनिबार चाहिँ यो के भन्छ मेरो अफिस छ अथवा के हुन्छ त्यो भनेकै त्यही होइन तपाईँको?
हजुर हजुर हजुर। होइन भाइ, होइन होइन, हामी चाहिँ कुनै चर्चबाट आएको त होइन भाइ है, हामी चर्चबाट धेरै बेग्लै छ।
तपाईँको बाउ आजेले सबैभन्दा पहिला के धर्म मानेको थियो? धर्म भनेको सबैको एउटै हो, धर्मलाई सबैले सम्मान गर्नुपर्छ।
हजुर, एउटै हो। हजुर
धर्मको बाटो एउटै हो, हत्या हिंसा नगर्नु, नराम्रो काम नगर्नु, पाप नगर्नु एउटै हो धर्मको काम, हो किन भन्नु त?
हजुर। हो हो, एकदम सही भन्नुभयो हजुरले।
धर्मको काम एउटै हो। तर तपाईँ चाहिँ कुनै बेला एउटा डलरको माध्यमबाट यहाँ भित्रिएको हो क्रिस्चियन होइन, कुनै बेला डलरकै लागि भित्रिएको हो नि त, डलरकै लागि कुनै बेला भित्रेको क्रिस्चियनलाई प्रचार प्रसार गरेर यो भित्रको यो क्रिस्चियन नेपालमा कुन तरिकाले भित्र्यो, क्रिस्चियन कसले भित्रायो होइन, अथवा योभन्दा पहिलाको सनातन धर्मावलम्बीहरू किन त्यतातिर जाँदैछ, के कारणले जाँदैछ, त्यो सबै कुरा बुझ्दाखेरि यो सबै अब तपाईँहरूको चाहिँ आफ्नो आफ्नो मिसन हुन्छ, त्यो मिसन तपाईँहरूको पुरा होला अथवा के गर्नुहुन्छ तपाईँहरूले, आफ्नो आफ्नो ठाउँ हुन्छ होइन।
हजुर। त्यो होइन, त्यो होइन भाइ, त्यो होइन भाइ है। हजुर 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 हजुर
नगर्नु म भन्दिनँ, तर यसरी फोन गरी गरी एउटा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, यो महामारीमा उहाँले निको बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ भन्नु खोज्नु भनेको त
हजुर। होइन, निको बनाउने कुरा त गर्दैनौँ हामी त अहिले है।
यो भन्नु खोज्नु भनेको चाहिँ तपाईँहरूको स्वत त्यो आकर्षण गराउनु हो, एउटा सोझा मान्छेहरूलाई आकर्षण गराएर सोझा मान्छेहरूलाई यो धर्म परिवर्तन गर्दा राम्रो हुन्छ, यसो हुन्छ भनेर त्यो तपाईँको आकर्षण गर्नु खोज्ने तपाईँहरूको नियत हो।
हजुर।
तपाईँले नत्र फोन गरी गरी पैसा खर्च गरी गरी यसरी तपाईँको त्यो बाइबलको त प्रचार प्रसार म पढेर सुनाउँछु, यति अध्याय यति अनुयायी के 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 होइन, त्यो पढाउँछु भन्ने तपाईँहरूको त्यो राम्रो नियतले चाहिँ होइन। यहाँ केही न केही स्वार्थ चाहिँ छँदैछ, 100% स्वार्थ छ। त्यो स्वार्थमा के छ भनेर तपाईँहरू पनि भन्नुहुन्न, हामी पनि भन्दैनौँ।
होइन भाइ, त्यस्तो नेट राख्नेहरू पनि छ होइन भाइ, यस्तो नेट राख्नेहरू पनि छ, अनि यस्तो अब डलर पाएर गरिरहेकोहरू पनि छ, तर हामी धेरै बेग्लै नै छौँ कि भाइ, त्योसँग हाम्रो केही सम्बन्ध छैन।
हजुर। तपाईँको उद्देश्य के हो त भन्नुहोस् त?
हामी सिर्फ अब भविष्यमा अब के हुँदैछ होइन, यस विषयमा जस्तो एउटा शास्त्रमा चाहिँ होइन।
यो विज्ञान र प्रविधिको युगमा अब तपाईँको त यसुले त जमानामा गरेको त्यो यो शास्त्र अथवा तपाईँको त्यो भविष्यवाणीलाई अब त्यो एउटा बाइबलको त्यो पाना पल्टाएर यसो हुन्छ उसो हुन्छ भनेर हुने कुरा हो त होइन नि।
हजुर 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 हजुर
आफ्नो आफ्नो धर्म सबैको आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो मान्छे छ।
हजुर होइन
कसैले प्रकृति पुज्छन्, कसैले ढुङ्गा पुज्छ, कसैले होइन, कसैले खोला पुज्छ, कसैले नाला पुज्ला, त्यो बेग्लै कुरा हो।
हजुर हजुर हजुर
अर्काको विरोध गरेर अथवा अर्कालाई नराम्रो भन्नु पनि राम्रो होइन।
हजुर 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 होइन, हामी नराम्रो पनि भन्दैनौँ है भाइ।
र होइन तपाईँले भन्नु खोजेको तर धर्म परिवर्तन गर्नु नलाउनुहोस् होइन, यसरी धर्म परिवर्तन गर्नु नलाउनुहोस्, यसरी फोन गरी गरी त्यसरी गर्नु नलाउनु होला।
होइन होइन, त्यो चाहिँ होइन। हाम्रो उद्देश्य चाहिँ अरूलाई धर्म परिवर्तन गराउने त होइन भाइ।
तपाईँको बाउबाजेले, तपाईँ के जात हो, तपाईँ कुन जात हो भन्नु त, तपाईँ कुन जात हो?
म नेवार हो।
तपाईँ नेवार हो होइन?
हजुर
काठमाडौँमा नेवारहरू कति सालदेखि आए, नेवारले कुन तरिकाले कति मजाले पूजा गरिरहेको छ आफ्नो सनातन धर्ममा, उनीहरूले ढुङ्गा पुज्छन्।
अँ
ढुङ्गा भनेको एउटा प्रकृति हो नि त, ढुङ्गा पुज्नु भनेको एउटा प्रकृति हो। त्यो ढुङ्गाले नै हामी अडेको छौँ।
हजुर
पानी पुज्छ उनीहरूले खोलामा गएर नाग भन्दै पानी पुज्छ, त्यो भनेको प्रकृति हो। प्रकृतिले नै हामी अडेको छौँ, पानी बिना हामी बाँचेको छैनौँ। तपाईँ भन्नुहुन्छ प्रकृतिबाट उम्रेको पानी, येशूले गरेको पानी उम्रेको भन्नुहुन्छ। अब यहाँ काठमाडौँको नेवारहरू भन्छन् यो ढुङ्गाहरू, यो पानी यिनीहरूले गर्दा हामी बाँचेको छौँ भनेर बुझ्छ।
हजुर हामी त छ नि भाइ, यहाँ सुन्नु न भाइ।
अब तपाईँ एकजना नेवार मान्छे भएर अब तपाईँको जमानादेखि नै मानिरहेको हिन्दू अथवा बौद्ध धर्महरूलाई अब तपाईँ छोडेर, बाबुबाजेले मानिरहेको धर्मलाई छोडेर अर्कोतिरको धर्मलाई मानेर अथवा उहाँहरू सबैभन्दा सृष्टिकर्ता हो, उहाँहरूले सबै सबै राम्रो काम गर्नुहुन्छ भनेर भन्नु भनेको राम्रो काम होइन। त्यस्तो काम नगर्नु होला होइन।
होइन, एउटा कुरा छ नि भाइ, हामी यीशुलाई भगवान् भनेर पनि मान्दैनौँ हामी है।
हजुर, सृष्टिकर्ता भनेपछि के तपाईँ बाबुआमाभन्दा पनि माथिको कुरा मान्नुहुन्छ तपाईँहरू यीशुलाई?
यीशुको
तपाईँहरूको बाइबलमा त्यही भन्छ, यीशुले भनेको सबैभन्दा ठुलो कुरा हो, यीशु भनेको यस्तो हो, यीशु नै हो संसारको सबैभन्दा ठुलो कुरा।
यीशुलाई पनि पठाउनेवालालाई हामी मान्छौँ भन्न त
हामी बाँच्नको लागि, हामी पापी मान्छेहरू स्वर्ग जानुको लागि यीशुमा लाग्नुपर्छ। अनि यीशुमा लागिसकेपछि अथवा परमेश्वरले हामीलाई स्वर्गमा लाग्छ। सब आजसम्म तपाईँहरूको यीशुले, तपाईँको परमेश्वरले स्वर्ग देखाएको छ?
होइन भाइ।
कसैले स्वर्ग देखेको छ?
तपाईँले गलत बुझ्नु भएछ कि भाइ, हाम्रो त्योही होइन, हामी स्वर्ग जाने कुरा पनि होइन, हाम्रो यीशु सृष्टिकर्ता हो भन्ने कुरा पनि होइन हाम्रो है।
हजुर हजुर, अँ अँ
यो चर्चमा जानेहरूले त यस्तो सिकाउँछ र गर्छ पनि होइन, तर हामी उनीहरूभन्दा धेरै फरक छ कि भाइ।
हजुर, अँ। अनि तपाईँको बाइबल र चर्चमा जानेको बाइबल फरक फरक छ?
तपाईँले पनि बुझ्नुभयो भने थाहा हुन्छ। बाइबल एउटै हो होइन, तर सिक्ने र सिकाउनमा धेरै फरक छ क्या।
अँ, अब त अँ
जस्तो बाइबलमा पनि सबै कुरा जाँच बुझ अनि जे सही छ लाग भनेको छ।
अँ अँ
नबुझिकन नजानिकन हामी लाग्ने पनि होइन, अरूको लेलेमा लाग्ने पनि होइन।
अँ
मैले त्यसो भन्दैमा हजुर मेरो कुरामा विश्वास गरिहाल्नु, यसमै लागिहाल्नु भनेको त होइन भाइ, है।
अँ होइन, तपाईँले जुन तरिकाले भन्नुभयो नि अहिले सृष्टिकर्ता अब यस्तो महामारी फैलिरहेको छ यताउता, यसको लागि हामी समाधान गर्नुपर्छ, हाम्रो समाधान भनेको यो हो यताउता भनेर भन्नुभयो नि जुन तपाईँले त्यो सुरुमा त्यो व्याख्या गरेर, त्यो नै तपाईँको त्यो आकर्षण हो।
होइन भाइ, त्यस्तो होइन। हजुर हजुर होइन होइन, हामी मान्छेले गर्ने त होइन भाइ। हजुर
ल ठिकै छ, फोन गर्नुभयो, खुसी लाग्यो। अब यसरी फोन गरी गरी मान्छेहरूलाई धर्मको बारेमा प्रचार नगर्नु होला। आफ्नो सनातन धर्म पहिलादेखि भइरहेको धर्मलाई नै जे छ त्यसैलाई बरु परिमार्जन गर्दै अगाडि बढाउने कोसिस गर्नु होला।
हो हजुर हजुर
हाम्रो तपाईँ नेवार हुनुहुन्छ, तपाईँहरू नेवार भनेको पहिलादेखि प्रकृति पूजक हो, ढुङ्गा पुज्ने मान्छे, माटो पुज्ने मान्छे, खोला नाला पुज्ने मान्छे, सफा गर्नुपर्छ भन्ने मान्छे हो।
अँ हजुर
त्यतातिर बरु ख्याल गर्नु होला। यो सृष्टिकर्ता कुनै बेला यो होइन के भन्छ कसैले यहाँ भित्राएको धर्म कुनै बेला।
हजुर। अनि एउटा छ नि भाइ, जस्तो हरेक तपाईँले प्रश्न गर्नुभयो त्यसको जवाफ हाम्रो एउटा वेबसाइटमा राखेको छ भाइ।
हजुर, होइन, तपाईँको त्यो तपाईँहरूको वेबसाइट त मैले हेरेर भिजिट गरेर त्यो सबै मैले बुझिसकेको छु कि कतिपल्ट तपाईँले पनि जति जति पढ्नुभयो होला, बाइबल पढ्नुभयो होला, त्यो पनि मैले पनि बाइबल पढिरहेको छु।
तपाईँले समय हजुर हजुर ए हो, ए हजुर हजुर ए
म तर बाइबललाई मैले घृणा गर्नुको लागि पढेको होइन, नराम्रो गर्नुको लागि पढ्दिनँ। म जुनै पनि शास्त्रहरू पढ्छु, बुझ्छु होइन।
होइन हो नि भाइ है। हजुर त्यही राम्रो हो नि त भाइ।
सबैलाई एउटै सम्मान गर्छु, म सबैलाई सम्मान गर्छु होइन।
यसरी धेरै शास्त्रहरू जाँच्नु राम्रो हो नि, पढ्नु भनेको त लाग्नु नलाग्नु त आफ्नो ठाउँमै छ होइन भाइ।
हो, तर लगाउने कोसिस नगर्नु, यसरी यताउता गर्नु।
जाँचेर बुझेर सिकेर केही बिग्रिने कुरो त होइन नि होइन भाइ।
सिक्नु भनेको धेरै राम्रो। बाइबलबाट पनि म कुनै कुरा सिक्छु, म महाभारतबाट पनि धेरै कुरा सिक्छु होइन।
हजुर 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 हजुर
अब अरू पुराणबाट पनि सिकिन्छ, सबैबाट सिकिन्छ। तर सिकेको कुराहरूलाई लागू गर्नुपर्छ र यो आफ्नो बाबुआमाले गरिरहेको धर्मलाई परिवर्तन गर्न चाहिँ नखोज्नु होला।
ए हो हो एकदम सही हो भाइ।
धर्म परिवर्तन गर्नु खोज्नु,
हुँदैन हुँदैन, त्यो त हुँदैन भाइ, हुँदैन है।
त्यही त, त्यो गर्नु नखोज्नु होला।
तपाईँले पनि बुझ्नुहोस् भन्ने मात्रै हो हाम्रो, यो यसमै लाग्नु भन्ने कुरा त होइन भाइ हाम्रो है।
हजुर,
तैपनि हजुरले समय दिनुभयो भाइ है, धेरै खुसी लाग्यो।
होइन, तपाईँ महामारी भइरहेछ, सृष्टिकर्ताले सृष्टि गरिरहनु भएको छ, उहाँले सबै कुरा गर्नुहुन्छ भन्ने कुराबाट होइन मैले प्रश्न गरेको तपाईँलाई।
होइन भाइ, अहिले गर्ने भन्ने कुरा त होइन, अहिले त हामीले भोगिरहेको छौँ होइन, भोलि भविष्यमा यस्तो समय पनि आउँछ भन्न खोजेको मात्रै हो कि।
त्यस्तो गरेर आकर्षण नगर्नु होला। भविष्यमा त के आउँछ के आउँछ, भविष्य त कसले देखेको छ र होइन।
हजुर हजुर
भविष्य देखेर पनि कसले के गर्ने हो र यो दुनियाँमा? त्यस्तो हो, न तपाईँले सक्नुहुन्छ न तपाईँको त्यो हाम्रो यो न कसले सक्छ?
गर्ने हो हामीले त केही पनि गर्न सक्दैन भाइ है, हामीले गर्न सक्ने कुरा त होइन होइन।
त्यही त, हो।
हामीभन्दा शक्तिशाली त एकजना त अवश्य हुनुहुन्छ, हजुरले पनि मान्नु नै हुन्छ होइन।
अब त्यो हामीभन्दा शक्ति, म विज्ञान बुझ्ने, विज्ञानलाई मान्ने मान्छे हो। हामीभन्दा शक्तिशाली भनेको विज्ञान छ, विज्ञानले जे गर्छ त्यही गर्छ, त्यो हुन्छ होइन।
ए
अब हामी मान्छेले दिमाग चेन्ज गरिदिइसक्यो यार, मान्छेले अब मुटु चेन्ज गरिदिइसक्यो, मान्छेले मुटु ट्रान्सप्लान्ट गरिदिइसक्यो मान्छेले होइन।
हजुर।
त्यो हो नि त, विज्ञान हो नि त सबभन्दा ठुलो कुरा त।
हो।
विज्ञानको जमानामा यो अन्ततिर यताउता लागेर धर्म परिवर्तन गराउने अथवा गरिबलाई धनी बनाइदिन्छु, दुखीलाई दुखी बनाइदिन्छु, खुट्टा भाँचिएको निको बनाइदिन्छु, किडनी फेल भयो हुन्छ होइन।
होइन, त्यस्तो त होइन भाइ, त्यस्तो त होइन। त्यो चर्चमा जानेहरूले भन्छ पनि होइन, तर हामी त्यस्तो भन्दैनौँ भाइ है, हामी त्यस्तो कहिले भन्दैनौँ है।
त्यसो नगर्नु त्यसो। ल ठिकै छ, हुन्छ। तपाईँले फोन गर्नुभयो, खुसी लाग्यो। तर यसरी अब नगरिदिनु होला, परिवर्तन गर्ने।
जे होस् तपाईँले पनि समय दिनुभयो भाइ, धेरै धन्यवाद है।
हजुर, ल हुन्छ, हस् हस्
हुन्छ, हस्, धन्यवाद।
हस्।